हामी आसन ग्रहणलाई क्रमशः निरन्तरता दिँदै गइरहेका छौँ। यसै गरी यहाँ उपस्थित सम्पूर्ण शिक्षक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणलाई दोहा कतार समाजका सचिव श्री विष्णु बन्जाराज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणमा जोड्दै लानेछौँ भन्दै अब हाम्रो पालो रहेको छ राष्ट्रगानको।
अबको पालो स्काउट सङ्घको, जसलाई साथ दिनका लागि अबको पालो मार्च पास्ट र पिटी तर्फ रहेको छ। श्री सुमन लिङ्देनज्यू यहाँ उपस्थित हुनुभएको जानकारीसँगै मैले उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुमन लिङ्देनज्यू। PT group, stand easy. Attention. Kabra, right. Kabra.
मेरो केही हुँदैन।
धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूलाई हल्ला नगरिकन
अक्षय कोष खडा गरिदिने अक्षय कोष दाताहरू, दानवीरज्यूहरू, विद्यालयलाई यो स्टेजसम्म ल्याउनु हुने हो।
यो के हो हाम्रो यो? कक्षा कति? 12। ल धन्यवाद हजुर। नमस्कार। यो के हो हजुरको यो? ल हस् धन्यवाद ल है।
यो चाहिँ सेवाडो, यो चाहिँ हाम्रो कक्षा 12द्वारा आयोजित partnership, team work partnership, business partnership हो। र हामीले चाहिँ यहाँनिर स्टल नम्बर कति हो यो हाम्रो? स्टल नम्बर 3 होला। प्याजी र आलुचप बनाएका छौँ। प्याजी चाहिँ 10 रुपियाँको दुईटा र प्याजी चाहिँ
यो के हो नानीहरूको यो? यो आफ्नै घरको के हो यो?
यो रिप्रोडक्सनको बारेमा हामीले रिप्रोडक्सनको बारेमा जानकारी दिनलाई यो राखेको।
प्रदर्शनीमा हो? प्रदर्शनी हो हजुर। भाइको शुभ नाम?
मेरो आर्यन सिटौला,
कक्षा कति हो?
कक्षा 8, ठेगाना शिवथारी 6, शिवगञ्ज।
ए ल राम्रो। यो के छ, यो के हो भने यो सागसब्जी छ, सागसब्जी टन्नै छ।
हजुर, सिमे साग छ, अनि यहाँ मुला छ, अनि प्याजहरूको पत्ताहरू छ, अनि यहाँ अमलाहरू छ, सिबीहरू छ।
हजुर हजुर हजुर।
हजुर।
यो के हो?
हजुर नमस्कार।
नमस्कार। के हो यो नानी यो?
यो हाम्रो चाहिँ प्रदर्शन हो। यो चाहिँ के हो भने स्थानीय उत्पादन हो हुन चाहिँ।
ए हजुर
अनि आफ्नो घरमा जे जे छ आफूले ल्याउनु पर्ने हो हुन चाहिँ।
हजुर हजुर।
अनि हामीले दुईटा प्याज, धनियाँ, आलु जे जे फलेको छ त्यही।
यो के हो म्याम यो?
यो चाहिँ यहाँ अगाडि पनि हाम्रो प्रश्न छ सर, ब्यानर राखेको छ।
हजुर
यो भगवती नव ऊर्जा बाल क्लबले चाहिँ एउटा स्टल राखेको हो।
हजुर
यिनीहरूले चाहिँ स्थानीय तरकारी, अर्ग्यानिक तरकारी व्यापार मेला भनेर उनीहरूले प्रदर्शन गरेका हुन्।
हजुर।
यहाँ एउटा बाल क्लब छ सर।
ए
बाल क्लबको अध्यक्ष चाहिँ उता अध्यक्ष बहिनी।
हजुरको शुभ नाम?
स्कुलको नाम श्री भगवती माध्यमिक विद्यालय।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम राधा कार्की।
ए ल धन्यवाद म्याम, ल जानकारी धन्यवाद।
हो गालामा हो कि।
नमस्कार भाइ, नमस्कार।
नमस्कार।
यो के भयो यो?
यो 15मा चारवटा, यो 10मा दुईटा।
ल ओके, धन्यवाद।
ज्ञानडाँडा झापा स्थापित 2020 साल 62औं वार्षिक उत्सव तथा अभिभावक दिवस 2081 माघ 30 गते बुधबार कार्यक्रम उद्घाटन भएको अनुरोध गर्दछु।
सेमसङ सुनिल लेछर्बो अभिभावक सहित।
कुमार दाहाल र विद्यालयका समग्र अध्यापक वर्ग, कर्मचारी वर्ग,
नमस्कार है साथीहरू।
यो मला लगाएपछि त अलिक।
अहिले तुरुन्तै यही कुरा 6 महिनामा परिणाम चाहिएको छ अन्न खेती गर्नु, 10 वर्षमा परिणाम चाहिएको छ गाँस रोप्नु, 50 वर्षपछि तपाईँलाई त्यसको परिणाम प्राप्त गर्नु छ भने विद्यालय खोल्नु, महाविद्यालय खोल्नु।
के गर्नुभएको? चिया पिउनु भएको? कति ज्ञानी हो सर। नमस्कार, सन्चै हुनुहुन्छ दिपेन्द्र सर?
10:30 बजे तपाईँको व्यस्तताको बावजुद
हामी चाहिँ पानी दिने सपोर्टर।
नमस्कार भाइहरू, नमस्कार भाइहरू। अनि भाइको शुभ नाम?
प्रतीक ताजपुरिया।
ए यो पुरा पानी बाँड्दै हुन्छ। ल एकदम राम्रो। ठिक छ। ल कति क्लास चाहिँ पढ्नुहुन्छ? क्लास 4मा। ए
म्यामहरू तयारी अवस्था सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्टेज वरिपरि आएर म्यामहरूको यो नृत्यलाई शोभा बढाइदिनु हुन अनुरोध गर्दछु।
के भयो?
रिता रुँदै रुँदै बारीमा घाँस काट्न जान्छे र उसकी साथी पनि त्यहीँ हुन्छ र दुवै बीचको कुराकानी।
ओइ रिता, के भयो तिमीलाई? किन रोएकी? के हुनु गदामा, म कस्तो अभागी, हेर न, आमाले ठुलो बाउले सक्दैन आमाको हातमा छाडेर गयो। अहिले म नर्कमा बाँचिरहेकी छु। त्यही एउटा काली बाहेक मलाई माया गर्ने को छ र?
कठैनी धैर्य पाउनुपर्छ रिता। गुरुले भन्नुभएको हाम्रो समाजको पितृसत्तात्मक समाज हुँदैन, पुरुषले महान।
ल के छ हजुर भन्नुहोस् न।
के थियो होला, के लानु भने यहाँ हेर्नुहोस्, तपाईँलाई के मनपर्छ?
यो के छ डान्सको आइटम छ नि यहाँ?
यहाँ डान्सको आइटम भन्नाले पनि अब त्यही हो।
तपाईँ त डान्स त सिकाउने मान्छे कसरी आउनुभयो?
होइन, यो पेसामा पनि लाग्नु पर्दो रहेछ सर।
ए हजुर हजुर, ल नानीहरू नमस्कार, के छ हौ भन्ने खबर? के बिक्रीबट्टा चल्दैछ? ए सोको लागि यो घरकै हो कि के हो यो?
लिनुहोस् सर, लिनुहोस्। यदि क्यास छैन भने क्युआर गर्दा पनि हुन्छ।
ए ए ओके, नमस्कार भाइ।
नमस्कार।
के हाम्रो के हो यो?
यो चाहिँ खजुर र पपकर्न।
ए हजुर हजुर, ठिक छ ठिक छ।
पपकर्न चाहिँ खजुर। खजुर पनि देखाइदिनु न यहाँ।
ए ए ए ल।
सम्मान पत्र वाचन गर्नको निम्ति म हार्दिक आग्रह गर्दछु। हामीसँग आउँदै हुनुहुन्छ आज बिदा हुने आदरणीय गुरुआमा सुषमा सापकोटा, आदरणीय सर र यो जसको नाम आउँछ उहाँ गुरु उभिदिनको निम्ति म आग्रह गर्दछु। सबभन्दा पहिला गोरख सरको
धन्यवाद उद्घोषकज्यू। शिवसताक्षी 7 बेङ्गाडा झापा, स्थापना 2020, कदरपत्र मिति 2081 साल 10 महिना 30 गते। श्री गोरखमान पौडेलज्यू, झापा जिल्ला शिवसताक्षी नगरपालिका 7 स्थित यस श्री भगवती माध्यमिक विद्यालयको प्राविक तह द्वितीय श्रेणीको शिक्षक पदमा मिति 2048 साल 8 महिना 1 गतेदेखि सेवारत भई 2080 12 30 देखि यस विद्यालयबाट विदाई भई जानुहुने तपाईँले विद्यालयको शैक्षिक, भौतिक एवं आर्थिक पक्षमा गर्नुभएको महत्त्वपूर्ण योगदानप्रति विद्यालयको तर्फबाट विदाईसहित यो कदरपत्रद्वारा सम्मान व्यक्त गर्दछौँ। अध्यक्ष चन्द्रहाङ लिङ्देन।
सम्मान गरिदिनको निम्ति म आदरणीय मेम शिखा मेमलाई हार्दिक आग्रह गर्दछु। अहिले सम्मानित हुनुहुन्छ आदरणीय गुरु गोरखमान पौडेल, सबैले तालीद्वारा सम्मान गरिदिन म हार्दिक आग्रह गर्दछु। आदरणीय गुरु, त्यसै गरी अबको पालो रहेको छ नारदमुनि विद्यालयबाट औपचारिक रूपमा बिदाई हुँदै हुनुहुन्छ। उहाँसँग बिताएका पलहरू प्रत्येक हामी क्षणलाई हामीलाई स्मरण रहिरहनेछ। उहाँको भावी जीवन सुखद समुन्नत बनोस्। उहाँले विद्यालय औपचारिक रूपमा छोडे पनि अनौपचारिक रूपमा उहाँको दर्शन पाइरहन्छौँ भन्ने हामीलाई आशा लागेको छ। हामी उहाँलाई सम्मान गर्दैछौँ। म आदरणीय गुरुलाई फेरि पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै समृद्ध भविष्यको कामना गर्दछु र सबै भाइ बहिनीले हाम्रा आदरणीय गुरुहरूलाई ताली दिएर सम्मान गरिदिन पनि म आग्रह गर्दछु। केही समय अगाडि शैक्षिक अवकाश लिएर आफ्नो व्यवहारहरू गर्दै हुनुहुन्छ, फरक तरिकाबाट आफ्नो जिन्दगी चलाउँदै हुनुहुन्छ। म जहाँ जहाँ रहे पनि, जुन जुन क्षेत्रमा रहे पनि सुषमा मेमको जीवनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। अङ्ग्रेजी माध्यमको कक्षामा निकै महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। उहाँको भावी जीवन पनि सुखद बनोस्, समृद्ध बनोस्, जुन जुन क्षेत्रमा काम गरे पनि उहाँको जीवन असाध्यै सफल बनोस् भन्ने।
र अर्को वर्ष उत्कृष्ट शिक्षक सम्मान। दुवै शिक्षक सम्मानमा पर्नुहुने शिक्षक मित्रहरूको नाम लिन गइरहेकी छु। कृपया मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु होला। ज्येष्ठताको आधारमा गरिने शिक्षक सम्मानमा यसै विद्यालयकी शिक्षक साथी श्री राधा कार्की सोडारी म्यामलाई मैले मञ्चमा आमन्त्रण गरेँ। कृपया सम्पूर्ण साथीहरूले जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। राधा म्याम। त्यसै गरी वर्ष उत्कृष्ट शिक्षक सम्मान यस वर्षको सम्पूर्ण महानुभावहरूले जोरदार तालीले दुवै शिक्षक मित्रहरूलाई सम्मान गरिदिनु।
तिमीहरू साना होइनौ, आफूलाई कमजोर नठान। भोलिको प्रधानमन्त्री तिमी हौ, भोलिको शिक्षक तिमी हौ, भोलिको डाक्टर तिमी हौ, भोलिको इन्जिनियर तिमी हौ। त्यसैले म त्यस्तो व्यक्तिलाई पढाउन पाइरहेको छु, भविष्यका डाक्टर, नेता, वैज्ञानिक, इन्जिनियरहरूलाई पढाउन पाइरहेको छु। मलाई गर्वले छाती फुल्थ्यो। हुन पनि आज फेरि यो विदाईको क्षणमा दुःख आफ्नो ठाउँमा छँदैछ, तैपनि म एकातिर।
तँलाई त मै टेर्दिन, झन् बाटुलीको त आशै नगर।
त्यसो छ त नआउनु। हारे जे भन्छ त्यो मागौँ।
बाटुलीले एउटा शर्त राखेकी छे।
मन्जुर छ, मन्जुर छ।
पहिला शर्त त सुन।
सुन्दिउँ न त, सुन्दिउँ।
यदि बाटुली हारे पूर्णेको स्वास्नी बन्न तयार छे, तर पूर्णे हार्यो भने?
हार्यो भने?
यदि पूर्णे हार्यो भने बाटुलीको घरमा हले बस्नुपर्छ।
क्या देऊ? के छ विचार? रसिलो। ल सुरु गरौँ। ल अलि खिपेर त।
रहेको छ कक्षा 10 ले साइन्स एक्जिबिसन तयारी अवस्थामा रहनुभएका विद्यार्थीहरूले आफूलाई अगाडि मञ्च अगाडि आएर आफ्नो एक्जिबिसनको लागि तयारी अवस्थामा रहनुहोला।
तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सलाई बिना लाइटर बिना बालिएको आगो हो। र यहाँ यो एक प्रकारको जादु नै भयो। यो चाहिँ इन्डोथर्मिक, यो चाहिँ एक्जोथर्मिक। एक्जोथर्मिक भनेको कस्तो रियाक्सन होला? क्लास 9 का विद्यार्थीहरूलाई म एक्सप्लेन गर्न अनुरोध गर्दछु। क्लास 9 का विद्यार्थी, एक्जोथर्मिक रियाक्सन भनेको त्यस्तो रियाक्सन हो जसले चाहिँ प्रोडक्टको रूपमा हिट निकाल्ने गर्दछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्रोडक्टको रूपमा हिट पनि निस्केको छ। र तपाईँ यहाँ हेर्न पनि सक्नुहुन्छ बिस्तारै स्नेक निस्किरहेको छ।
एसिड बेस रियाक्सन भन्छ, यसलाई न्युट्रलाइजेसन रियाक्सन पनि भनिन्छ। यसमा चाहिँ एउटा म्याजिक पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ सुरुमा मैले NaOH यो बिकरमा हालेको छु है।
ध्यान दिएर हेर्नु होला सबैजनाले। उहाँले के हाल्नुभयो यसमा? बिकरमा के हाल्नुभयो अरे? पोटासियम, सोडियम हाइड्रोक्साइड अथवा NaOH। के हाल्नुभयो? जसलाई के पनि भनिन्छ? Sodium hydroxide. के भनिन्छ अरे?
अब मैले यहाँ यो हाल्दाखेरि के हुनेछ ल? भएको छ छैन? यो व्हाइट कलर चाहिँ के?
यहाँ ताली बजाएर कार्यक्रमको शोभा बढाइदिनु होला।